यो आइडी यही हो, अर्जुन भुसाल मेरो आइडी यही हो। यसैमा मैले अपडेट गरेको छु। यसमा नजोडिनु भएकाहरू यहीमा जोडिएर बस्नु होला। तपाईँहरूलाई अपडेट गराउँछु, हेर्नु होला। मेरो आफ्नो आधिकारिक आइडी यही नै हो। यसमा तपाईँहरूलाई यही अवगत गराउँछु, बिन्ती गर्छु। ठुलो ताल फुटेको छ, यो मजाकको विषय होइन। हामी जबसम्म आफ्नो घरमा मान्छे तब केही हुन्न तबसम्म हामी चेतिन्नौँ। हाम्रो दिमागको यो बिर्को खुल्दैन। अहिले मजाकका नाममा नारायणीमा किन्नुहोस्, आज बाढी हेर्न जाने कोही रहेछ भने प्रहरी नेपाल सरकार समातेर हाल्दै हुन्छ, समातेर लगे हुन्छ, च्याप्पै समातेर लाने, हेर्न जाने होइन। नदीका छेउछाउमा हेर्न जाने रमिता कसैले नगर्नु होला। अहिले झन् भाँसिएको छ, त्यो माटो पनि कमजोर भएको छ, तलपट्टि उल्ले भएको छ, अहिले त फ्यास फ्यासले झर्न सक्छ। प्लिज, यो मजाकको विषय होइन। ठुलो ठुलो ताल फुटेको छ, सानो ताल होइन। चाइनिज सरकारले त्यहाँका उद्धारमा रहेका 1 मिटर पर, 1 किलोमिटर पर गएर बस्नु भनेको छ। 1 किलो, 1.5 किलोमिटर, 2 किलोमिटर पर गएर बस्न उर्दी गरिसकेको छ। पुलमाथि गएर पनि नबस्नु होला, केही गर्नु पर्दैन। बरु हेर्नु मन छ भने हाम्रै भिडियो हेर्नु, हामी यहीँ रिपोर्टिङ गरिरहेका छौँ अफिसबाट। हेर्नुहोस् कहाँ कहाँको खोज ल्याइदिनु, अपडेट गराउनु पर्ने, देशैभरिको अपडेट गराइरहेका छौँ हामीले। कुन अवस्थाबाट कसरी ताल आयो सबै अपडेट गराइदिन्छौँ। हेर्नुहोस्, नजोडिनु भएकाहरू बरु यही आइडीमा जोडिएर बस्नुहोस्, यहीँबाट हेर्नुहोस् अपडेट हेर्न मन लागेको भए। तर एउटा काखे बच्चा बोकेर नारायणी तिरमा, एउटा छोरो बोकेर एउटा बा नारायणी तिरमा अथवा कता कता जाने काम बन्द गर्नु होला प्लिज। प्रशासन, सम्बन्धित निकाय, राज्यको निकाय च्याप्प समात्ने लाने, 4 घन्टाभित्र राखिदिने अनि पठाइदिने। कोही जाने होइन नदी आसपासमा, कोही जाने होइन। यो मजाकको विषय होइन। सिङ्गो समाज रोएको छ, धेरैको आज परिवार रोएको छ। आइसक्यो, रसुवा कटिसक्यो, बाढी रसुवा कटिसक्यो, बाढी रसुवा कटिसक्यो। सचेत रहनु होला। मैले अपडेट गराएको छु, मेरो पेजमा पनि हेर्नु होला, मैले टिकटकमा पनि राखेको छु। दाइ म एकछिनमा कुरा गर्छु दाइ, अपडेट गर्दैछु एकछिन दाइ है। ल ल ल ल, हस् दाइ हस्। ठुलो छ पानीको, ठुलो ताल हो यो, सानो तालको रूपमा नबुझ्नु होला, सानो तालको रूपमा नबुझ्नु होला। मैले लाइभ मार्फत इन्फर्मेसन दिएको छु, मजाक नगर्नु होला, मजाक नगर्नु होला। म बारम्बार भनेको छु, कतिले धेरैले फोटोहरू राखिदिनु भएको छ, विभत्स तस्बिरहरू राख्नु भएको छ, एउटा पनि तस्बिर सार्वजनिक नगर्नु होला। विभत्स तस्बिरहरू हामीले गरेका छैनौँ, तर केहीले हामीलाई भन्नुभएको रहेछ तपाईँहरूले हाल्नु भएको छ विभत्स तस्बिरहरू भन्नुभएको छ। एउटा हालेको देखाइदिनुहोस् त, एउटा आज विभत्स तस्बिर सार्वजनिक गरेको छैन, एउटा अतिरञ्जित म्यासेज प्रवाह गरेको छैन। समाजलाई सुसूचित गराउने, मान्छेलाई यस्तो हुँदैछ भनेर भेटिएकाहरूको म्यासेज प्रवाह गर्ने। अझ मैले डेथ बडी भन्दा पनि भेटिएका मान्छेहरूको म्यासेज प्रवाह गरिरहेको छु, खुसीको खबर भन्दै प्रवाह गरिरहेको छु। कम्तीमा निराशा बिचमा केही आशाहरू जगाउँ भन्ने हाम्रो प्रयत्न हो। त्यस कारण प्लिज, सुतेको छैन, 3 दिन भयो, भगवान्ले धन्न बोल्न सक्ने दिनुभएको रहेछ। म आज आफूलाई बल्ल आफूलाई चेक गर्न पाएँ क्या, आफूलाई पनि थाहा पाएँ यति बोल्न सकिँदो रहेछ भन्ने कुरा। फर्स्ट टाइम लाइफमा मैले यो फिल गरिरहेको छु। हिमाली देवकोटा धन्यवाद छ, जोडिनु होला, तपाईँहरू सबैजना जोडिएर बस्नु होला। म तपाईँहरू केही इमर्जेन्सी छ भने अहिले हामीलाई फोटोहरू पोस्ट गर्नलाई कसैले रिक्वेस्ट नगर्नु होला, केही समय रहनु होला। यो नदीको अपडेट गराउँछौँ, कहाँ कहाँ आयो, के के अवस्था छ सबै कुरा भन्छौँ। त्यो हिसाबले तपाईँहरूको अपडेट अलिक केही बेरपछि रहनेछ। फेरि भेटिएकाहरूको नामावली पनि आज सार्वजनिक हुँदैछ, धेरैको नामावली आउँदैछ, त्यो हिसाबले पनि तपाईँहरूका मानिसहरू पनि त्यहाँ भेटिएको अवस्था हुनसक्छ। त्यसपछि फेरि नभए बल्ल हामीले अपडेट गराउँला भन्ने मैले प्लानिङ गरेको छु। धेरैजना जोडिनु भएको छ, के के हुँदैछ भन्नुभएको छ, बिजोग हुँदैछ, बिजोग हजुर के के हुने हो र बिजोग हुन लाग्यो, बिजोग हुन लाग्यो। ठुलो ताल फुटेको छ, नदीको आसपासमा कोही नबस्नु होला। गोर्खा, नुवाकोट, रसुवा भयो, त्रिशुली, यो आसपास त अब बिजोग बनाएको छ केही ठाउँ त। अब आशा छ झन् बिजोग नबनाओस्, अब जनधनको क्षति नहोस्, हाम्रा मान्छेहरूलाई हामीले गुमाउनु नपरोस्, यही नै अबको प्रयत्न रहनेछ। तपाईँहरूलाई अपडेट गराएको छु, सबैजना जोडिनु होला, सबैजनाले हेर्नु होला, तपाईँहरू सबैलाई अपडेट छ। बाटो बन्छ कि नै त्रिशुलीको भन्नुभएको छ, बाटो अरे अहिले खोला त्यत्रो आउँदैछ, अहिले नाच्नु न बाटो भन्ने कुरा बन्छ, केही समयपछि बन्छ। अहिले तपाईँहरू आरामले बस्नुहोस्, घरतिरै बस्नुहोस् होइन। राज्यले बरु दिनुपर्ने ठाउँमा सार्वजनिक बिदा दिइसकेको अवस्था होला कता कता होइन, त्यो दिनुपर्ने अवस्थाका सबै कुरा भइसकेको छ। त्यसकारण तपाईँहरू घर बस्नुहोस्, अनावश्यक काममा नहिँड्नुहोस्, अनावश्यक काममा खोलामा रमिता हेर्न पनि नजान्नु होला, रमिते नबन्नु होला, कोही पनि रमिते नबन्नु होला। धन्यवाद छ। कुन खोलामा हो यो तिब्बतको ताल फुट्यो हजुर, अस्तिकै जस्तै, अस्तिको भन्दा ठुलो ताल फुट्यो, 25 लाख घनमिटरसम्म त 25 लाख घनमिटर हो, अझ ठुलो कति भनेको छ, त्यसको अपडेट लिन बाँकी नै छ। अहिले त्यहाँ रसुवा सिडिओ साहबहरूले निर्देशन दिइसक्नु भएको छ, तिब्बततिरबाट पनि त्यहाँको गभर्मेन्टले निर्देशन दिइसकेको छ कि ठुलो ताल फुटेको छ, सचेत रहनु होला भनिएको छ। रसुवा बाढी आएको पनि भनिएको छ।
मैले फलो ब्याक अहिले पछि गर्छु है, फलो ब्याकको विषय पछि गरौँला। हजुरहरूले फलो गर्नुभएकोमा धन्यवाद। सूर्य मैनालीजी धन्यवाद, मौसम थापाजी धन्यवाद, फलो गरेर जोडिनु भएकोमा धन्यवाद। हजुरहरूलाई पछि फलो ब्याक गर्छु, अरू अरू साथीहरूलाई पनि। अहिले तपाईँहरूलाई अपडेट मात्रै हो, फलो ब्याकको समय पछि पछि गरौँला। हाम्रा मान्छेहरूलाई बचाइसकेपछि गरौँला, उत्सव मनाउँला। हाम्रा मान्छे पहिला बचाउँ न, सबैलाई सकुशल बचाऊँ अनि बल्ल गरौँला। अब यत्रो दुःखमा हाम्रा मान्छेहरू गुमाउने अनि हामी अहिले उ गर्ने लाइक फलोअप भन्ने कुरो त रहेन नि त। त्यस कारण तपाईँहरूले एउटा मानवता नभुलौँ। अहिले मानवताको कुरा छ, अहिले इमान्दारिताको कुरा छ, अहिले हेल्पको कुरा छ, अहिले एउटा असल मनको कुरा छ। त्यस कारण तपाईँहरूलाई यो म्यासेज मैले सम्प्रेषण गरिरहेको छु। तपाईँहरू जोडिनु हुने सबैलाई धन्यवाद। हामीले म्यासेज दिएका छौँ, आउँछ। पहिला हाम्रा मान्छेहरूलाई बचाउँ त। तिज, अब यो तिज सिज के के आइराखेका छन्, कोहीले यो अनावश्यक चिज नगर्नु होला। रातमा खर्च गर्नुहोस्, उद्धारमा खर्च गर्नुहोस्, राज्यको विपद कोषमा जम्मा गर्नुहोस्। कसैले पनि मेरा दिदीबहिनीहरू तिजका नाममा अब केही होइन, अरू दाजुभाइले पनि होइन, सबैले राज्यलाई सहयोग गर्ने, दुखीहरूलाई सहयोग गर्ने, पीडामा रहेकाहरूलाई सहयोग गर्ने। यो तिज आज दुःखका मानिसहरूमा, पीडामा रहेका मानिसहरूको एउटा मलम बन्ने तिज बन्न सकोस्। यो तिज उहाँहरूको त्यसमा केन्द्रित होस्। यो तिजका बानामा कसैले केही गरेको भए राम्रो हुँदैन, भगवान्ले पनि हेर्छन्। त्यस कारणले यो तिज, यो चाड दुखीका लागि बनोस्, परिवार गुमाएकाहरूका लागि तपाईँहरूको मार्फत केही मलम बनोस्। त्यो परिवारलाई आज अकालमा एउटा बच्चा गुमाउँदाको पीडा, अकाल आफ्ना बाआमा गुमाउँदाको पीडा, परदेशमा बस्ने मेरा दिदीबहिनीहरूलाई पीडा कति भएको छ, दाजुभाइलाई कति पीडा भएको छ। एउटा दाई आज कतारमा दुःख गर्दैछ, तर घरको आज रसुवाको घरमा आज छोरा बाल परिवार सबै खोलाले भगाएको छ। एउटा बा वृद्ध अवस्थाका बालाई भगाएको छ, घरमा भएका मानसिक बिरामी शारीरिक रूपमा अशक्तहरूलाई भगाएको छ। आज परिवार पीडामा छ। यो पीडाको बिचमा तपाईँ हामीले मानवता, ए रसुवामा भएको हो नि, अब अलि अर्को हामी त यो जिल्लाका हौँ, यो यहाँ त बाढी आएको छैन, के हुन्छ यहाँ त रमाइलो गर्न भन्ने सोच्नुभयो भने त्यो मानवता रहँदैन। नेसनालिटी परिचय नेपालको हो। नेपालीको मन दुखेको छ, नेपालीको भावना पीडा छ, आज हृदय रोएको छ, आज परिवार पीडामा छ। एउटा राष्ट्र सेवक नेपाली सेनाको कार्यरत मेरो आफ्नो छोरो हराएको छ, नेपाल प्रहरीको छोरो हराएको छ, एउटा रेन्जर पोस्टमा कार्यरत छोरी हराएकी छ, अध्यागमन विभागमा कार्यरत छोरो हराएको छ, इन्जिनियर छोरो हराएको छ, इन्जिनियर छोरी हराएको छ, हाइड्रो पावरमा काम गरेर देशलाई एउटा हाइड्रो पावरको क्षेत्रमा एउटा नयाँ उचाइमा पुर्याउने सङ्घर्ष गरिरहेको एउटा मेहनती नेपाली छोरो आज हराएको छ। कति गाह्रो भएको छ, कसरी कल्पना गरेको छ। यो कल्पना, यो पीडामा हामीले आफ्नो तर्फबाट मानवता नभुलौँ। अरू केही गर्न सक्दैनौँ अहिले, हामीले केही गर्न सक्दैनौँ। हामीले केवल मानवता नभुल्ने हो। हामीले मानवता चाहिँ भुल्न मिल्दैन। मानवता नै जीवनको सबैभन्दा ठुलो चिज रहेछ। यो पीडामा सक्छौँ साथ दिउँ, नसक्छौँ भने यो चाडबाड, यो दसैँ पनि तपाईँहरूले उत्सवले मनाउनु पर्दैन है, कसैले नमनाउनु होला, केही गर्नु पर्दैन हजुर, मिल्छ। तपाईँहरू घरमा शोक छैन, टिका लाउने, मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने कुरा त गर्नु होला, होइन भने हजुर पर्दैन। यो दसैँ पनि नमनाउँदा पनि केही बिग्रिन्न, चाडै नमनाए पनि केही बिग्रिन्न, बुझ्नुभयो नि, केही बिग्रिन्न, केही बिग्रिँदैन। यो सालको दसैँ नै नमनाए हुन्छ हामीले, केही फरक पर्दैन, केही फरक पर्दैन। यस्ता दसैँ आउँछन्, फेरि आउँछन्। हामीले हाम्रा मान्छे गुमाएका छौँ, हामीलाई चाडबाडको केही महत्त्व छैन। अहिले हाम्रा मान्छेहरूलाई सकुशल फेला पार्ने, परिवारसँग जिम्मा लगाउने, फेला परेका शवहरूको पहिचान गरेर परिवारलाई चाहिँ सुम्पिने, अल्पत्रहरूको उद्धार गर्ने, उपचार नपाएकाहरूलाई उपचारमा केन्द्रित हुने, होइन, राज्यलाई सहयोग गर्ने, बिग्रेका बाटोहरू बनाउन राज्यलाई सहयोग गर्ने, विभिन्न ठाउँमा अल्पत्र मानिसहरूको उद्धार गर्न सहयोग गर्ने, त्योतर्फ हामी केन्द्रित बन्नुपर्ने समय आएको छ। तपाईँहरू सबैजना जोडिनुहोला, तपाईँहरूलाई अपडेट गराइरहेको छु। तपाईँहरू सबैजना विभिन्न